आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
आदरणीय दर्शकवृन्द नमस्ते। छायापाटी इन्टरटेनमेन्ट र छायापाटी.कमको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो आफ्नै कुरा लिएर म कार्यक्रम सञ्चालक केशव कटवाल उपस्थित भइसकेको छु। हाम्रो आफ्नै कुराको सिजन 2 मा छौँ भने हामी एपिसोड 2 मा पनि छौँ र तपाईँहरूले धेरै वर्षदेखि हामीलाई हेर्दै आउनुभएको छ। छायापाटी इन्टरटेनमेन्टबाट हाम्रो आफ्नै कुरा विभिन्न विधाका व्यक्तित्वहरूसँग तर तत्त्वका कुराहरू गर्ने गर्छौँ र विभिन्न समाजका व्यक्तित्वहरूलाई पनि निम्त्याउने गर्छौँ र कलाकारदेखि लिएर विभिन्न विधाका व्यक्तित्वहरूलाई पनि निम्त्याएर धेरै अन्तर्वार्ताहरू पनि गरिसकेका छौँ। पक्कै पनि तपाईँले हाम्रो च्यानलमा हेर्नुभएको छ, भिजिट गर्नुभएको छ भने त्यहाँ गएर हेरिदिनु होला र तपाईँलाई थाहा छ कस्तो कुराहरू हामीले लिएर आउँछौँ भन्ने कुरा तपाईँलाई पक्कै पनि थाहा छ जस्तो लाग्छ। आज पनि मसँग नवगायिका हुनुहुन्छ जसले परदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। परदेशमा बसेर पनि नेपालीहरूले धेरै गीत सङ्गीतहरूमा लगानी गरेको पनि देखिन्छ र माया गरेको पनि देखिन्छ। आफ्नो स्वर विभिन्न बाध्यता अथवा व्यस्तताका बावजुद पनि उहाँहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई यति धेरै समय दिने गर्नुभएको छ। आज यस्तै नवगायिका हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मेरो कार्यक्रममा हुनुहुन्छ आज रन्जिता कुँवर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
कस्तो छ तपाईँको युएई बसाइ? सर्वप्रथम सोधिहालेँ मैले।
एकदमै ठिक छ, अहिलेसम्म राम्रै चलिरहेछ।
राम्रै। तपाईँ कति वर्षदेखि परदेशमा हुनुहुन्छ, युएईमा हुनुहुन्छ तपाईँ अहिले?
विगत 2 वर्षदेखि।
2 वर्षदेखि परदेशमा हुनुहुन्छ। तपाईँ कलाकारिता जस्तै नेपालमा हुँदा पनि गर्नुभएको थियो अथवा परदेशमा आएर चाहिँ कसैको देखेर होइन गर्नुपर्ने रहेछ भन्ने सोचेर हो कि के गरेर जानकारी गराए?
कलाकारितामा लागेको चाहिँ म रहर चाहिँ मेरो पहिलेदेखि नै थियो। गाउँघरमा हुँदा पनि एकदम रहर लाउँथ्यो गाउनको लागि, तर मैले कलाकारिता क्षेत्रमा प्रवेश गरेको चाहिँ युएई छिरेपछि मात्रै हो।
युएई छिरेपछि, जस्तै युएई छिरेपछि धेरै मान्छेहरू चाहिँ कलाकार बन्न रुचाएको पनि देखिन्छ र यहाँको हावभाव अथवा माहौलले पनि परिवर्तन गरेको होला व्यक्तिहरूलाई।
हजुर।
जस्तै परदेशमा बसेर कमाउन थालिसकेपछि आफूसँग पैसा भएपछि पनि मैले चाहिँ कलाकार बन्ने सपना बोकेको थिएँ, विविध बाध्यताले परदेशमा आउन परेर गर्न सकिनँ र अब चाहिँ गर्छु भन्ने हिसाबले पनि कतिले गरेर देखिन्छ। के हो तपाईँको पनि त्यस्तै हो, पैसा कमाएपछि चाहिँ होइन लगानी गरौँ भन्ने सोच्नु भयो अथवा कसैको लगानीमा तपाईँले गाउनुभयो अहिले गीत?
त्योभन्दा पनि रहर चाहिँ मेरो पहिलेदेखिकै थियो। अनि युएईमा आएपछि मैले गएको वर्ष चाहिँ एकपटक म पहिलोपटक गाउने भनेर नभएर कि यतिकै साथीहरूको लहलैमा लागेर चाहिँ परदेशीको लोक चौतारी प्रोग्राममा गएको थिएँ।
दोहोरी गाउनुभएको थियो अर्को।
हजुर। त्यहाँ पुग्दाखेरि मलाई त्यहाँ लिएर जाने चाहिँ बसन्त सुवेदी दाइ, उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि त्यहाँ गएर मैले एउटा दोहोरी गाएको थिएँ। त्यसपछि त्यो दोहोरी आफूले पछि आफैले पनि हेर्दाखेरि मैले पनि गाउन सक्दो रहेछु नि भन्ने हिसाबले आफैलाई पनि लागेर अनि अहिले पछिल्लोचोटि लगभग 1 महिना भयो हाम्रो युएई लगानी आफ्नै भए पनि शब्द सङ्गीत लक्ष्मण नेउपाने सरले शब्द सङ्गीत गरेको एउटा गीत गाउने प्रयास गरेको छु।
यसो गरौँ, त्यो गीत पनि सुनिहालौँ, त्यसपछि अरू कुराहरू म जोड्छौँला।
एकदमै।
हाम्रो दर्शकहरूलाई पनि नयाँ गीत सुनाइहालौँ।
हस्। सर्वप्रथम त एकदमै मनदेखि सम्झिन चाहन्छु हाम्रो शब्द सङ्गीत गर्ने भाइ लक्ष्मण नेउपाने भाइलाई। अनि यसमा जेन्ट्स भोकल दिनुभएको छ, नेपालदेखि गोविन्द पौड्यालले दिनुभएको छ। बाँकी गीतबाटै।
गीतबाटै।
परेलीको डिलैमा आँसु, डिलैमा आँसु, कतिन्जेल रोएर म बाँचु, खोलीको पानी जिन्दगी। डिलैमा आँसु, डिलैमा आँसु, कतिन्जेल रोएर म बाँचु, खोलीको पानी जिन्दगी। तिम्रै यादमा रोएको रोएछु, नभेट्दै परान जान्छ कि। तिम्रै यादमा रोएको रोएछु, नभेट्दै परान जान्छ कि। धन्यवाद।
धेरै एकदम मिठो स्वरमा गीत सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँलाई पनि।
Thank you so much.
सुमधुर स्वरमा पक्कै पनि एउटा गीत सुनिसक्नु भएको छ, पक्कै पनि तपाईँहरूलाई मन पर्यो भन्ने लाग्छ। र रन्जिताजी, तपाईँ अहिले युएईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा पनि तपाईँलाई प्रायः देखिरहेको हुन्छु, नाचिरहेको हुनुहुन्छ होइन?
हजुर,
गीत सङ्गीतले तान्छ अथवा कसरी समय मिलाउनुहुन्छ त्यो कुरालाई चाहिँ हरेक प्रोग्राममा तपाईँलाई म देखिरहेको हुन्छु प्रायः जसो होइन?
एकदमै। अब यो हुन्छ, एक हप्तामा एकचोटि त हो बाहिर निस्किने, बाँकी टाइममा त अब काममै बिजी भइन्छ, त्यति खासै टाइम पनि हुँदैन। अनि साथीहरूको अब हिसाबले कोही एक ठाउँ जाऊँ न त रमाइलो गरौँ न भन्ने हुन्छ। प्रायः जसो म प्रोग्रामहरूमा चाहिँ हिँडिरहेको हुन्छु, मलाई आफै भित्रैदेखि नै मलाई त्यो ठाउँमा जाउँ रमाइलो गरौँ भन्ने एक किसिमको त्यो पनि हो। अनि सपोर्ट, पार्टनरको सपोर्टले पनि धेरै कुराहरूलाई सपोर्ट गरिरहेको हुन्छ, त्यही भएर
पक्कै पनि पार्टनरको सपोर्ट बिना जिन्दगी सफल पनि हुँदैन र उहाँ कलाकार बन्नलाई सफल हुनलाई पनि पार्टनरको सपोर्ट गर्नुभएको छ।
हजुर एकदमै।
उहाँलाई मुरी मुरी धन्यवाद, जसले चाहिँ एकजना गीत गाउँछु प्रतिभा देखाउँछु भन्ने महिलालाई अगाडि बढाएर होइन गायिका बनाउनु भएको छ। उहाँलाई पक्कै पनि सम्मान गर्नुपर्छ। यस्ता व्यक्तित्वहरू हाम्रो समाजमा धेरै हुनु पनि जरुरी छ जस्तो लाग्छ मलाई, किन धेरै प्रतिभाहरू लुकिरहेका हुन्छन्। तपाईँलाई अत्यन्तै मनपर्ने गायक अथवा यसको स्वर सुन्दा चाहिँ मलाई पनि गीत गाउन मन लाग्यो, त्यसले गर्दा पनि म चाहिँ प्रभावित भएर आज मैले चाहिँ एल्बम निकालेँ भन्ने त्यस्तो केही छ
गायकमा भन्दा पनि मलाई एकदमै मनपर्ने गायिका चाहिँ विष्णु माझी एकदमै मनपर्छ मलाई।
त? गायिका अथवा गायिका कलाकारमा भनौँ, विष्णु माझी।
उहाँ चाहिँ पहिल्यैदेखि नै उहाँको स्वर सुन्दाखेरि एकदमै भित्र मतलब उहाँको आवाज सँगसँगै म आफैले पनि गुनगुनाउने गर्थेँ। अहिले पनि मेरो बेस्ट भनेको विष्णु माझी दिदी नै हो।
विष्णु माझी उहाँका गीतहरू पक्कै पनि तपाईँले सुन्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले नयाँ गीत पनि आएको छ क्यारे उहाँको होइन? ठिकै छ। परदेशमा बस्दा बस्दै पनि तपाईँ हरेक कार्यक्रममा जाँदाखेरि एकदम धेरै खर्च हुन्छ भन्ने पनि छ, किनभने टिकट नकाटी यहाँको प्रोग्राममा खासै जान पाइँदैन। त्यही भएर नेपालीहरू खासै प्रोग्राम त्यो फ्री प्रोग्राम हुँदा पनि बाहिर नाचिरहेको देखिन्छ होइन? त्यो अवस्था चाहिँ के छ? तपाईँहरू चाहिँ भित्र गएर नाच्नुहुन्छ, त्यो खर्चहरू कसरी माल गर्नुहुन्छ अथवा फ्री इन्ट्री हुन्छ तपाईँहरूले के छ?
फ्री इन्ट्री चाहिँ अहिलेसम्म म कुनै पनि प्रोग्राममा फ्री इन्ट्रीमा चाहिँ घुसेको छैन। सहयोग खर्च गरेरै त्यो यस्तो हुन्छ, हरेक प्रोग्रामहरू हरेक किसिमको कहीँ ठाउँ अपाङ्ग असहायहरूलाई सहयोग गर्ने भन्ने किसिमको प्रोग्राम हुन्छ, कतै के हुन्छ कतै के हुन्छ, त त्यही भएर अहिलेसम्म फ्रीमा चाहिँ घुसेको छैन।
सहयोगार्थ कार्यक्रम हुन्छ,
म्यानेज भइरहेछ, दुःख गरिरहेछौँ, अहिलेसम्म म्यानेज भइरहेको छ।
गरिरहनु भएको छ, भइरहेछ पक्कै पनि। आगामी दिनको योजना के छ तपाईँको? अब एउटा गीत निकाल्नुभयो, यसलाई त अलिक सफलतै पाइरहेछ भनौँ होइन, चर्चा पनि बटुलिरहेछ, भिडियो बनाउन बाँकी छ जस्तो लागेको छ मलाई होइन?
हजुर, अहिले अडियो भिडियो चाहिँ अब छिटो नै आउनेछ, लगभग एक महिनाको अन्तरालमा चाहिँ भिडियो निकाल्छौँ भन्ने सोचिरहेको छौँ।
कहिले बन्दैछ यसको भिडियो? छिटै आउँछ।
अडियो अहिलेसम्म ठिकै गएको छ, राम्रै पहिलो कोसिस हो।
पहिलो कोसिस एकदम राम्रो गएको छ, त्यसमा पनि तपाईँलाई बधाई छ होइन?
हजुर,
अरू के छ तपाईँको आगामी दिनको प्रोजेक्टहरू के छ? जस्तै यो चाहिँ मैले गर्दैछु है भन्ने केही छ, त्यस्तो के प्लान केही गर्नुभएको छ
त्यस्तो खासै त केही छैन, बल्ल पहिलोचोटि म सङ्गीत क्षेत्रमा अगाडि बढेको छु। आशा छ अनि भरोसा, आफैमा पनि आशा भरोसा छ कि म अगाडि बढ्छु, अगाडि बढ्न चाहन्छु भन्ने हिम्मत गरिरहेको छु।
भन्ने हिम्मत छ?
हजुर,
तपाईँलाई अब यहाँ मैले इन्टरभ्यूमा बोलाइराख्दा पनि होइन, तपाईँ आउनुभयो, समय पनि दिनुभयो र मिठो गीत पनि गाइदिनु। अरू कुनै गीत छ यस्तो म यो गीत चाहिँ सुनाउन पाएँ राम्रो हुन्थ्यो भन्ने छ भने सुनाइदिनुहोस्।
त्यति धेरै सुनेर त्यति धेरै आउने त मैले बनाएको छैन, तर त्यही पनि विष्णु माझीको अहिले भर्खरै नयाँ निक्लिएको गीत चाहिँ हल्का कोसिस गर्न चाहन्छु।
त्यही पनि तपाईँलाई मनपर्ने गीत ल सुनाउनु त, त्यो पनि
योबाट सम्झन पनि चाहन्छु, विष्णु माझी दिदी एकदमै धेरै चलेको चर्चित गायिका पनि हुनुहुन्छ, हामीले नदेखे पनि हजुर देख्न पाइएको छैन एकदमै।
चले पनि देख्न पाइँदैन, त्यसमा चाहिँ पक्कै पनि सारा नेपालीको गुनासो पनि छ त्यसमा चाहिँ होइन।
हजुर एकदमै एकदमै म ट्राई गर्छु हल्का। थाहा छैन चाहनाले हो कि बहानाले तिमी टाढा भयो, जुन मुटुमा बस्थ्यौ हिजो त्यही मुटुमा छुरा धसी गयो, सधैँलाई स्वर्गे बास भए।
भन्ने गरिन्छ परदेशबाट चाहिँ कलाकारिता गर्न धेरै गाह्रो छ, एकदम धेरै खर्च गर्नुपर्छ होइन, एकदम धेरै खर्च पनि हुन्छ। नेपालमा जाँदा चाहिँ यहाँबाट जाँदा चाहिँ केही नै गए जस्तो चाहिँ यिनीहरूले चाहिँ पैसा चाहिँ करोडौँ बोकेर आएको जस्तो गर्नुहुन्छ उहाँको कलाकारिताहरूले पनि। त्यो व्यवहार मैले पनि भोगेको छु, किनभने म पनि एउटा गीत लेख्ने र बनाउने नै गर्छु होइन, गर्थेँ पनि र धेरै गीतहरू पनि छन् र त्यो अवस्थामा मैले पनि त्यो कुराहरू भोगेको छु। तपाईँले चाहिँ एउटा नयाँ कलाकार हुँदाहुँदै त्यो कुराहरूले चाहिँ कतिको भयो, तपाईँलाई कस्तो फिल भयो नेपालबाट एउटा गीत सङ्गीत गर्दा चाहिँ कस्तो व्यवहार पाउनुभयो?
नेपालमा चाहिँ मैले गीत सङ्गीतमा नेपालमा अझै म त्यति खासै अगाडि गरेको छैन।
अनि यहीँबाट तपाईँले कुरा गरेर काम गर्दा गर्दा
अहिले पनि मैले रेकर्डको लागि कुरा गर्दा र काम गर्दा चाहिँ अहिले फर्स्ट रेकर्ड पनि हो मेरो, र त्यति खासै रेकर्डले त्यति असर पारेन र आर्थिक कुराहरूमा पनि त्यति धेरै किचकिच गर्नु परेन। पहिलो गीत हो, उहाँले हामीले पनि अलिअलि लगानी गरेरै गीत गाएको हो।
परेन, राम्रो
अहिलेको लागि चाहिँ एकदमै ठिक भयो, तर अहिले भिडियो बनाउने भन्ने सन्दर्भमा चाहिँ अलि थोरै धेरै समस्याहरू आइरहेछ, त्यो अब कम्प्लिट हुन्छ।
समस्या आइरहेछ।
हुन्छ, जस्तै के छ भने गीत सङ्गीतमा के छ भने तपाईँको लगानी गरेपछि लगानी उठ्ने वातावरण पक्कै पनि छैन होइन।
सायद। हजुर,
एउटा कुनै पनि गीत सङ्गीत गरेर प्रायः जसो कलाकारहरूले पैसा उठाएको खासै रेकर्ड पनि छैन नेपालमा। ठुल्ठुलो मिडियाहरूले स्पोन्सरहरूबाट उठाउनुहुन्छ होला, खासै युट्युबबाट त्यत्रो पैसा कमिने पनि अवस्था पनि छैन। यो अवस्थामा चाहिँ किन लगानी गर्न ताम्सिनु भयो त? कि तपाईँको आफ्नो प्रतिभा र चाहना पुरा गर्न मात्रै हो कि होइन यसबाट चाहिँ केही इन्कम पनि हुन्छ भन्ने सोचमा आउनुभएको थियो?
अहिले चाहिँ इन्कमको विषयमा त्यति धेरै सोचिएन। अलि भर्खरको लागि चाहिँ मेरो इच्छा बच्चैदेखिको गीत गाउने इच्छा चाहना मात्रै मैले बाहिर निकालेको हो।
त्यही मात्रै पुरा गर्नुभयो।
अनि यसैमा मलाई मेरो इच्छा पुरा गर्नको लागि सपोर्ट गर्ने मेरो लक्ष्मण भाइ, उहाँले एउटा गीत छ दिदी गाउँ न त है भनेर उहाँले भनिहाल्नुभयो। अनि त्यसपछि थोरै धेरै लगानी गरेर हामी आफू आफू मिलेर निकालेको। त्यति धेरै इन्कम आउने उ गर्ने भन्ने त्यो टाइपमा अहिले गएकै छैन म।
त्यो चाहिँ छैन। जस्तै तपाईँ जस्तै प्रतिभा भएका धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ, किन हामीले त्यो दोहोरी पनि चलाइरहेको छौँ, त्यहाँ पनि धेरै गायक गायिकाहरू आउनुहुन्छ होइन, जसले एकदम राम्रो प्रतिभा हुँदाहुँदै पनि गीत रेकर्डिङ गर्ने अथवा यो अवसरहरू पाइराख्नु भएको छैन, किन इकोनोमिक प्रब्लमहरू, विभिन्न बाध्यताहरू छ उहाँहरूको। यस्तो व्यक्तित्वहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी सुरुवात गर्ने अथवा के छ तपाईँको उहाँहरूलाई भन्नुपर्ने केही छ? यसरी मैले चाहिँ सुरु गरेँ, तपाईँहरू पनि यसो गर्न सक्नुहुन्छ भन्ने केही छ तपाईँबाट?
त्यो त यस्तो अब दोहोरी मात्र, दोहोरीमा मलाई पनि पहिलाचोटि हिम्मत मिलेको भनेको चाहिँ प्रत्यक्ष लोक चौतारीमा गएर गाएपछि नै मैले आफूले गाउन सक्छु भन्ने हिम्मत गरेको हो। अगाडि बढ्नुहोस्, जानुहोस्, गाउनुहोस्। पछाडि हामीले अब बसेर भित्रभित्रै गाएर भित्रभित्रै उस गरेर हरेक कुराहरू काम छैन। बाहिर निस्किनुहोस्, अगाडि बढ्नुहोस्, केही गर्नको लागि अगाडि जानुभयो, तपाईँ कसैको अगाडि उभिनुभयो भने मात्रै त्यहाँ बोल्न सक्ने हो, गर्न सक्ने हो भन्ने छ।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई मन लागेका र तपाईँको गीत सम्बन्धी केही कुराहरू जानकारी छन् भने हाम्रो दर्शकहरूलाई र तपाईँका दर्शकहरूलाई पनि भनिदिनुहोस् न, कहाँ गएर गीत हेर्ने, कस्तो गीत छ, के छ भनेर जानकारी दिनुहोस् न।
बाँकी त त्यस्तो केही पनि छैन। मैले भर्खरै एउटा नयाँ गीत निकालेको छु। हेर्नको लागि, गीत हेर्नको लागि त अहिले भिडियो अझै मैले भिडियो रिलिज गरिसकेको छैन। अडियो चाहिँ हाम्रो बाहिर पब्लिक भइसकेको छ। गोविन्द पौड्याल अफिसियलमा हाम्रो गीत पोस्ट गरेको छौँ। गीतको टाइटल रहेको छ खोलीको पानी जिन्दगी। सबैजनाले गएर एकचोटि सब्सक्राइब गरिदिनु होला, अडियोलाई माया गरिदिनु होला। छिट्टै हामी भिडियोको साथ आउनेछौँ।
तपाईँले समय दिएर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अझै पनि आगामी दिनको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। तपाईँको साङ्गीतिक जीवन अझै पनि अगाडि बढोस्।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले हेर्दै हुनुहुन्थ्यो हाम्रो आफ्नै कुरा कार्यक्रम chhayapati.com र छायापाटी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउने गरेको कार्यक्रम। पक्कै पनि तपाईँहरूले हामीलाई हेर्दै आउनुभएको छ भने हाम्रो च्यानलमा भएका सम्पूर्ण गीतहरूलाई माया गर्नुहोला, हाम्रो इन्टरभ्यूलाई पनि माया गर्नुहोला र कस्तो खालको इन्टरभ्यू कुन व्यक्तित्वसँग लिँदा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले तपाईँहरूले पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने लागेको छ र तपाईँलाई लागेका सल्लाह सुझावहरू त्यहाँ छोडिदिनु होला भन्दै आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव कटवालसँगै सम्पूर्ण मेरा युनिटहरूलाई बिदा चाहन्छु। हस्त नमस्ते।